यसको चाबी मोदीज्यूको हातमा छ, महामहिम मोदीकोमा। उहाँले यो चाबीलाई उघार्नुपर्छ। 60 वर्षदेखि नेपालको भूमि जुन कब्जामा छ भने पनि अब फिर्ता गर्ने बेला आयो। लेखलाई आफ्नो भूभागको रूपमा चित्रित गरेर नक्सा प्रकाशन गर्यो, त्यसको विरुद्धमा हामी सडकमा उत्रिएका थियौँ। भारतीय दूतावास अगाडि प्रदर्शन भएको थियो र 10 डिसेम्बरका दिन मानवाधिकार दिवसका सन्दर्भमा शान्ति समाजका 16वटा भन्दा बढी शाखाहरूले प्रदर्शन गरेका थिए देशभरि। त्यसमै 26वटा जिल्लामा ज्ञापन पत्र दिएको थियो र सरकारलाई भनिएको थियो कि तपाईँले श्वेतपत्र जारी गर्नुहोस्। कूटनीतिक तहमा तपाईँले के गर्नुभयो? हाम्रो सीमा मिचिँदाखेरि राजनीतिक पार्टीहरूले आफ्ना सम्बन्धहरूलाई विस्तार गरेर भारतमा कति प्रभाव गरे, नागरिक स्तरमा हामी अघि बढ्छौँ र हामीलाई दुःख छ, हाम्रो देशको सरकारले हाम्रो नक्सा पनि प्रकाशित गर्न सकेन, यो देशप्रतिको धोका हो। दोस्रो कुरो छ, हाम्रो राजनीतिक समाज पनि जागरुक हुन सकेन र अहिले जुन घटना घट्यो, हामीले भारतीय दूतावास मार्फत आग्रह गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूसँग पनि आग्रह छ, महामहिम नरेन्द्र मोदीसँग पनि, नरेन्द्र मोदीज्यूसँग हाम्रो आग्रह छ, तपाईँ मुड हुँदै जानुभएको छ, मूढता होइन, त्यसले मुठभेडलाई निम्त्याउँछ। तपाईँले विवेकको प्रदर्शन गर्नुपर्छ, कालापानी समस्याको समाधान तपाईँले खोज्नुपर्छ महामहिम मोदीले। र नेपालको सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ। त्यो अनुरोध के हो भने तपाईँहरूले चाहिँ देशको सार्वभौम सत्ताभन्दा माथि केही पनि हुँदैन, तपाईँहरूले आफूले गरेका प्रयास श्वेतपत्र जारी गर्नुहोस्। त्यसैले पर्सि 1 बजे, अर्थात् पर्सि बिहिबार 1 बजे हामी माइतीघर मण्डलामा शान्ति समाजको तर्फबाट फेरि अर्को धरना प्रदर्शन गर्दैछौँ।
फेरि यसै गरी समातिनु हुन्छ नि त।
समात्ने उहाँहरूको कुरो, हामी 10 वर्ष भए पनि जेल बस्छौँ,
यो कुरा सही हो।
हामी अगाडि बढाउँछौँ यो अभियानलाई, किनभने विगतमा हामीलाई त्रास थियो। पहिलो स्टेपमा नक्सा निकालियो नेपालको भूमि मिचेर, जुन वर्षौँदेखि मिचिरहेको छ। तपाईँले अर्काको जमिन डकैती गर्नुभएको छ, कब्जा गरेर तपाईँको नाममा सारिँदैन, सार्ने प्रयत्न भयो। अहिले हामीले भन्यौँ दोस्रो कदम के हुन्छ, त्यसैले हामी सडकमा गएका थियौँ। हामीलाई सोख थिएन, 26 26 जिल्लामा ज्ञापन पत्र दिने, 15 15वटा जुलुस गर्ने सोख थिएन। दोस्रो कदम बाटो खन्यो इन्डियाले, तेस्रो कदम अहिले उद्घाटन गर्यो लकडाउनको बेलामा, चौथो कदम के हुन्छ त्यो खतरनाक छ। त्यसैले त्यो खतरालाई रोक्नको लागि पनि समस्त भारतीय जनतालाई आह्वान गरेका छौँ हामीले नागरिक स्तरमा। हेर्नुहोस्, हामी तपाईँको देशको सरकारले मिचाहा प्रवृत्ति गरेर हाम्रो भूमिलाई लुट्दाखेरि हामी सडकमा आयौँ, त्यसको नागरिक स्तरमा छुट्टै दबाब हुन्छ भारतमा। त्यसैले हामी प्यारलल रूपमा नागरिक स्तरबाट दबाब सिर्जना गर्दैछौँ। तर दुःख छ, हाम्रो देशको सरकार यो इस्युमा चाहिँ बोल्नै सक्दैन। किन बोल्न सक्दैन? देशको नक्सा निकाल्न नसक्नेले देशको सार्वभौम सत्ताको संरक्षण कसरी गर्छ, प्रश्न यो हो। त्यसैले हामी फेरि बिहिबार 1 बजे हामी माइतीघर मण्डलामा भेला हुन्छौँ, हामी डिस्टेन्स मेन्टेन गरेरै जुलुस गर्छौँ र हाम्रो अभियान जारी रहन्छ।
सरकारलाई के छ भन्नु?
सरकारलाई मैले यही कुरा भनिसकेँ।
यहाँले भन्नुभयो कि यो सरकारले कामै गर्न सक्दैन भन्नुभयो होइन?
कुरा त यो नयाँ होइन नि, यो लिपुलेखको समस्या त नयाँ होइन, होइन? राजाको पालादेखि अहिलेसम्म आएको समस्या हो। सबै सरकारको पालामा अब हजुरको राम्रो अनुभव छ, यो अहिले जुन यो बाहिरबाट हजुरले धेरै नै देखिसक्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, रोग 60 वर्ष पुरानो होस् कि 6 महिना पुरानो होस्, रोगको निदान खोज्नुपर्छ।
अहिले आएर मात्र आवाज उठाउँदाखेरि
यो रोगको निदान खोज्नुपर्छ। लिपुलेख नेपालको थियो, नेपालको हो। कालापानी नेपालको थियो, नेपालको हो। र चाहिँ लिम्पियाधुरा नेपालको थियो, नेपालको हो। भारत वार्तामा बस्न किन आनकान गरिरहेको छ भने भारतसँग कुनै पनि प्रमाण छैन ती भूभाग भारतको भन्ने। त्यसकारणले हाम्रो आग्रह अहिले यतिमै सीमित छ कि महामहिम मोदीज्यूलाई तपाईँ दक्षिण एसियाको शान्ति खलबल्याउँदै हुनुहुन्छ, तपाईँ मुठभेडलाई निम्त्याउँदै हुनुहुन्छ, यसको दीर्घकालीन दुष्प्रभावको बारेमा सोच्नु नै भएको छैन। हामी नागरिक स्तरमा भारत र नेपालका जनताको मित्रता प्रगाढ हुनुपर्छ भन्ने पक्षका मान्छेहरू हौँ। त्यसैले नागरिक स्तरमा भारतमा जो छन् उनीहरूले पनि हामीप्रति ऐक्यबद्धता व्यक्त गर्छन् भन्ने हाम्रो विश्वास छ। हामी एक्लै चाहिँ छैनौँ, किनभने यो स्वाभिमानको सङ्घर्ष हो। स्वतन्त्रता, स्वाधीनता र स्वाभिमान, यो राष्ट्रिय स्वाभिमानको सङ्घर्षमा हाम्रो अभियान जारी रहन्छ।
ओली सरकारले एउटा प्रतिरोध, एउटा पत्र त पठाउन सकेका छैन, कसरी मुठभेडको स्थिति सिर्जना होला?
धन्यवाद। मुठभेड भनेको भारतले मुठभेड निम्त्याएको हो, भारतले मुठभेड निम्त्याइरहेको छ दक्षिण एसियामै। त्यसले हाम्रो आग्रह सरकार सरकार जस्तो भएर प्रस्तुत हुनुपर्छ, राजनीतिक दलहरू अग्रपङ्क्तिमा आउनुपर्छ, उनीहरूको जुन सम्बन्ध छ भारतका पार्टीहरूसँग उनीहरूले भन्नुपर्छ, दोहोरो संवाद गर्नुपर्दछ र वार्तामा बसेर ट्राइब्युनल गठन गरेर हुन्छ या अन्य हिसाबले यसको समाधान खोज्नुपर्छ। यसको चाबी मोदीज्यूको हातमा छ, महामहिम मोदीकोमा। उहाँले यो चाबीलाई उघार्नुपर्छ। 60 वर्षदेखि नेपालको भूमि जुन कब्जामा छ भने पनि अब फिर्ता गर्ने बेला आयो। त्यसैले निर्णायक तवरमा नेपाली नागरिकहरूले पनि अहिंसात्मक तवरले आफ्नो आवाज बुलन्द गर्नुपर्छ। अहिले मसँग योभन्दा बढी केही छैन। हस्, धन्यवाद।
हस्, धन्यवाद।
सर, यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने विवाद छ नि।
परराष्ट्र मन्त्रीले त बोलाउनु भएको
दाइ एउटा फोटो, दाइ एउटा फोटो खिचौँ न।
अहिले होइन, अहिले छोडो, फेरि लकडाउन ब्रेक भयो भन्छ।